धन्यवाद छ है सबैजनाको। ताली बजाऊ भनौँ भने।
हुन्छ नि है, जे पनि लास्टमा नाना खाँदै हुनुहुन्छ। हामी यसलाई दियो। के सन्चो छैन?
हामी सन्चो
अनि बिरामी रेस्ट गर्नुपर्छ नि त नि।
होइन, बिरामी भएर पनि धेरै नै भइसक्यो होइन।
ल हाम्रो मुना नाना फर्स्ट हो। ल हजुर चाख्नु है टेस्ट भयो तपाईँहरू।
त्यो पानी दिनु न। अन्डा खै भाउजू?
के ल्याउनु भयो आज चाहिँ?
तपाईँले चम्ची ल्याउनु भयो कि ल्याउनु भयो? ल्याएको हौ, त्यो गरौँ होला। ए यहाँ रहेछ।
ल हाम्रो नानाहरूले खाजा लिएर आउनुभएछ।
यो भाइहरूलाई
ओहो ल तातो तातो सुप।
यो भाइहरू खाएर जानु, भोलि पनि काम लाग्छ नि बिचराहरू।
ल ओहो
यो चाहिँ बानु अब यो भाइहरू
नाना के खाजा लिएर आउनुभयो?
आज चम्ची ल्याइदिएको।
ओहो अरू खाजा चाहिँ के छ आज?
खाजा राजमा छ, चिउरा छ, पानी ल्याइदिएर हामी त झन्डै मऱ्यौँ हो। आज ढिलो भयो कि अनि हामीलाई नै हतार भयो।
ल ठिक छ।
पानी लिनु को गयो भाउजू?
नानालाई यो
काजललाई पठाएको। यो पनि दिने होला।
यो नखोल्नु, यो नखोल्नु है, बन्दै नखोल्नु।
होइन, त्यसले पुग्दैन नि त भाउजू। यो चलाएर म आफै उठाउँछु, धोएर लुकाउँछु, आफै उठाउँछु। जहिले किनेर 150को हाल्नु।
खोर्सानी काटेको छैन होला, खोर्सानी काट्नु पर्ने होला।
ऊ हाम्रो नानीहरूले काटिदियो बाबा। आऊ बाबा यता, हेल्प हेल्प। डल्लो अहिले किनेको। खोइ खोर्सानी।
हेलो, अब हामी जुस ट्याङ जुस बनाउँछौँ। जुस सेन्ट नै मिठो मिठो आइरहेछ।
आज चाहिँ चम्ची पनि छ है तपाईँहरूलाई साह्रै गाह्रो भयो।
आज चाहिँ भिआइपी हो, भिआइपी हो, भिआइपी खाजा हो आज हाम्रो नाना।
भिआइपी भन्दा नर्मलै हो कि, तर मिठो।
ए त्यो के हो त्यो सानो बट्टाको चाहिँ? मेर्सापलाई हो के हो?
यो त होइन, मेरो जात त खानै हुन्न, आज खानुहुन्छ कि खानुहुन्न? मलाई खोल्नु आउँदैन, सक्दैन। यो काटिदिन्छ।
हाम्रो श्रमदाताहरू आइसक्नुभयो नानाहरू।
ए ऊ पछाडि आउनु है, तातो तातो खानु।
ल
नमस्कार है।
भोक लागेको छ कि छैन?
लागेको छ। हिजो त मेरो कस्तो टाउको दुखेर नि लिङ्गडा चलेर।
ओ ल बनाइँदैछ है। ल अब धेरै नबनाऊँ होला, चिसो चाहिँ पानी परिरहेछ, गर्मी छैन त्यति।
मैले एउटा ल्याएको थिएँ।
ल मामाहरू आउनु, ग्लास लिएर बढ्नु अगाडि।
ए यहाँ यहाँ यो चाहिँ आधी मात्रै लगाउनु।
ल हाम्रो मामाहरूलाई दिँदा हुन्छ।
लु बसौँ बसौँ, हुन्छ एकछिन बनाइहाल्नु कि, हतार नगरौँ। ऊ यो पानी चाहिँ कसैले ल्याइदिए हुन्थ्यो है। पर पानी राखेको
ओहो हो हो ल खाने पिउने पानी चिसो कि छैन मिनी वाटर?
ऊ छ, दिल्ली ल्याइदिरहेको छु।
ए ल ए
मिनरल जुसहरू दिल्ली छ।
भनेपछि आजको खाजा खर्चको कति जतिको खर्च लियो खाजा खर्च नाना?
सबै लगाइदिनु ल, अचार लगाइदिनु ल।
हजुर।
खर्च आज अब खै हिसाब गर्नु।
ओहो स्पेसल यो पनि किनेर ल्याउनु भएको हो? के को अचार यो चाहिँ?
यो मिक्स हो।
ओ मिक्स हो।
खर्च यताउति लाग्छ होला नि अब यसो 1500 1600।
के छ भन्नुपर्छ? नाना आज पानी परेको कारणले गर्दाखेरि
अलिअलि शिव नाना पनि भान्सेनी भन्छ, आएर खाना यसो मलाई पालो।
बिरामी हुनुहुन्छ अरे नाना।
म भान्सासम्म जानु है दाइ ल। ए भान्सा होइन,
म पनि बिरामी छु नि हौ, बिरामी हुनु पाइयो त।
ए भान्साको सिर्जनाकोमा मेरो सामान
ल
अब एक दुई दिनमा त उहाँ आउनुहुन्छ कि, एक दुई दिन त म काठमाडौँ जाउँ भनेको।
मेरो सामान ल्याइदिन्छु नि,
ए काठमाडौँ
सानो काम छ कि, फेरि यहाँ
त्यहाँदेखि
दिदी राजमा लाउनु म चिउराहरूलाई होइन।
श्रमदाताको माया लागेर बसिरहेको।
श्रमदाताको माया लागेन नि?
अस्ति जानुपर्ने।
ए कति माया लाग्छ नि तपाईँलाई त श्रमदाताको?
यहाँ ट्याङ्की बिजोक हुन।
मेरो पनि लाग्छ नि।
अनि तिमी त अनि पूर्व जन्मको छोरी।
गिलास।
ल हाम्रो नानाले यहाँ खाजाहरू बाँड्दै हुनुहुन्छ।
अचार आज गिलास मैले ल्याइनँ, धोएर खानुपर्छ साबुनले।
हाम्रो सालको पोखरी, हाम्रो जुसमुनि पोखरीमा पनि काम गर्ने दाईहरू लाइन बसेर काम गरिरहनु
गिलास ल्याएको भन्नु होइन, पानी दिनु नि एक बोतल।
ल हाम्रो मुना नाना फर्स्ट हो। ल हजुर चाख्नु है टेस्ट टेस्ट।
त्यो पानी दिनु न।
कस्तो मिठो बास्ना आइरहेको छ।
अन्त नि तातो तातो है जाडोमा। ल
जाडोमा एकदम तातो
ए म त्यसले
अनि
तातो
टोकेर यहाँ त
तातो तातो ल।
जाडोमा कसरी तातो
पानी यसरी
सुपारी
पानी कहाँ छ? यता ल्याइदिनु न पानी। पानी यता ल्याइदिनु न ल।
कति खानु
यो काट न, यो अचार पनि ल्याइदिनु।
ल बाँड्ने
छोड्छ कि भनेर फर्किदिएको नि। होइन, खाऊ खाऊ।
ल
हाम्रो माथि कतिजना हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
तर छैन छैन भन्दै आउनु पो हिजो पनि थियो है मिठाई। यो गिलास चाहिँ कृपया फेरि राखेर
मेसा पनि भिजेर आइपुग्नु भयो। फास्ट हुनुपर्छ खानुमा त होइन दाइ, काममा पनि फास्ट हुनुहुन्छ हाम्रो दाइ। खानुमा पनि होइन, दुई चार पाँचजना त खाइसक्नु भयो है।
त्यसै भन्छ
नानाले जिस्काउनु मात्रै भएको तपाईँले, चार पाँचजनाले त खा।
त्यसै भन्छ भने थोरै लिएर बसेर छु कस्तो खाएर।
ए ल मुना बहिनी आज यहाँ थाकेर काम गरेर बसिरहेको छिन् होइन। खोला तर्नु सकिन्?
सके बगान मलाई आउँछ त खोला तर्नु।
झन्डैले बगायो नि, बगाएन है? आउँछ। आज भनेपछि कति काम गरियो त?
आज चाहिँ हामी अलिकति बिरामी भएको कारणले होइन, र यो समयले गर्दा पनि अलिकति ढिलो ढिलो आइपुग्यौँ नि त, ढिलो आए पनि
काम त गरियो।
काम गरियो।
के सन्चो छैन?
म सन्चो छैन
अनि बिरामी रेस्ट गर्नुपर्छ नि त नि।
होइन, बिरामी भएको पनि धेरै नै भइसक्यो होइन। अब श्रमदानमा नआएको पनि धेरै नै भयो। अनि अब आफैलाई कस्तो कस्तो लाग्दो रहेछ क्या नआएपछि। अन्त धेरै अब त होइन, अहिले भनेको चाहिँ श्रमदान दिनै पछि भिड आएको छ नि त, अनि दिनै पछि छुटेको छ छुटेको छ, आफैलाई नरमाइलो लाग्यो क्या। अनि आज चाहिँ अब गाडीको भाडै तिरेर भने जाऊँ भनेर चाहिँ अनि हामी चाहिँ तिनजना आँटिएर आएको, त्यो पनि चाहिँ खत्रै थियो नि
ए ओहो, अनि तपाईँहरूको तिनजना दोस्ती छ, दोस्ती।
दोस्ती।
हाम्रो जो मुना बहिनी
हजुर,
उमेरले हामीलाई धेरै सानो भए पनि एउटा बौद्धिक हिसाबले चाहिँ निकै कडा हुनुहुन्छ।
कडा हुनुहुन्छ है। ओहो,
हाम्रो टिममा सबै किसिमका मान्छेहरू आउने क्रम जारी छ र असल र राम्रा मान्छेहरू जो म सोच्ने गर्छु पछि हाम्रो यो टिमलाई चाहिँ एउटा गर्व गर्न लायक मान्छे मध्येमा उहाँ पनि एउटा हो।
उहाँ पनि एकजना हुनुहुन्छ।
त्यसले गर्दाखेरि जो पछि गएर चाहिँ भनेको गर्व गर्न लायक यो एउटा प्लेटफर्म बनोस् भनेर मेरो शुभकामना म उहाँलाई दिन।
शुभकामनादेखि अहिलेदेखि नै दिइरहनु भएको छ दाइले। कस्तो लागिरहेछ?
होइन, शुभकामना त अब थुप्रैले होइन सुरुदेखिकै अब दिइ नै राख्नु भएको छ र म तपाईँहरूप्रति आभारी पनि छु। र तपाईँहरू यो यति ढुक्क हुनुहोस् कि अब हजुरहरूले म माथि देखेका सपना होइन, मैले चाहिँ यो देशमा चाहिँ केही गर्छु भन्ने तपाईँहरूले जे आशा राख्नुभएको छ, मैले चाहिँ हजुरहरूको सपना चाँडै नै पुरा गर्नेछु, पुरा गर्नेछु।
पुरा गरेर पुरा गर्नेछु।
हजुरहरूले अब मलाई कति धेरैले विश्वास गरेर होइन यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूकै मायाले पनि म निडर भएर हिँड्न तयार भएको छु क्या।
त्यो एउटा शक्ति क्षमता भइसक्यो, आइसक्यो।
तपाईँहरूले क्षमता चाहिँ एकदमै आउँदो रहेछ क्या। मलाई चाहिँ केही भयो भने पनि मेरो पछाडि चाहिँ मान्छे हुनुहुन्छ, तर मलाई त्यसरी केही कहीँ गाह्रो अप्ठ्यारो चाहिँ पर्न दिनु हुँदैन है भन्ने चाहिँ अब मलाई चाहिँ त्यतिसम्म विश्वास लागेको छ होइन।
थुप्रै हुनुहुन्छ। हजुर, ढुक्क हो, विश्वास छ।
अब धेरैले नै मलाई यति सानो उमेरमा तिमी यति सानो छौ र पनि कति धेरै राम्रो बुद्धि, जति राम्रो मान्छे त्यति राम्रो सोच भन्नुभएको छ। तर अब यस्तो हो, अब होइन मैले पनि देशको बारेमा सोच्न चाहिँ यो सानैदेखि सोचेको हो र बल्ल आएर चाहिँ मैले मेरो मनका कुराहरू पोख्न पाएको छु। त्यसमा पनि एकदमै धेरै खुसी लाग्छ। र मैले मेयर साहब जस्तो मान्छेको होइन, मेयर हर्कराज साम्पाङ जस्तोको मैले चाहिँ भनौँ न एउटा पछ्याउने बाटो पाएको छु। मैले एउटा सही असल नेतृत्व गर्ने बाटो बल्ल बल्ल पाएको छु।
असल नेतृत्व होइन उहाँको
म चाहिँ यो बाटोलाई नछोडिकन निरन्तर आइ नै राख्नेछु र निरन्तर पनि भन्न सकिँदैन, म धेरै नै 4-5 दिनै गायब भएँ र मेरो मन मानेन। आज चाहिँ म बरु बिरामी भए पनि होस् म एकपल्ट चाहिँ जान्छु नै भनेर आएको हो, त्यही पनि गरेको काम चाहिँ।
गर्नुभयो।
हजुर,
र हजुरलाई त संसारभरिको हाम्रो दर्शक महानुभावले निहालिरहनु भएको छ होइन। सानो फुच्चे हुनुहुन्छ तर राम्रो एउटा होइन बोल्ने क्षमता एकदम राम्रो, देश सोच्नु सक्नु, देश बोल्नु सक्नु भन्ने एउटा सोच छ नि, त्यस्तो उहाँसँग छ क्षमता, उहाँले राम्रो गर्दै जानुपर्छ भनेर होला। सायद तपाईँलाई गिफ्ट पनि आएको थियो, गिफ्ट पाउनुभयो?
मलाई चाहिँ गिफ्ट चाहिँ उहाँ दाइले ल्याइदिनु भएको थियो, प्रसाद दाइले होइन।
ए उहाँले,
र मेरो गिफ्ट काठमाडौँदेखि धरानसम्म ल्याइदिने चाहिँ लोकप्रिय दाइ प्रसाद दाइ हुनुहुन्छ र म उहाँप्रति आभारी पनि छु कि मलाई यति अब यति धेरै माया गरेर चाहिँ होइन गिफ्ट पठाइदिनु भएको रहेछ।
प्रसाद दाई।
मलाई फेरि थाहा थिएन क्या, मलाई नै उल्टो सरप्राइज भइरहेको क्या। अब सन्चो थिएन अनि फोन पनि हेरेको थिइनँ, अनि अब यसो सुतेकै ठाउँमा बुक पल्टाएर हेरिरहेको थिएँ। अनि मलाई टिकटकमा कति धेरैजनाले लाइभ आउनुहोस् न भन्नुभयो, अनि लाइभ गएको नि काठमाडौँको गिफ्ट देखाउनु न भन्नुहुन्छ। अनि होइन काठमाडौँको के गिफ्ट देखाउनु, मलाई कसैले काठमाडौँबाट केही गिफ्ट ल्याइदिनु भएको छैन, म तपाईँहरूलाई के देखाउनु भने। अनि मेयर साहबहरूले ल्याइदिनु भएको छ क्या, मलाई ल्याइदिनु भएको छ अस्ति नै त्यो श्रमदान गर्नु जाँदाखेरि पन्जा चाहिँ दिनुभएको थियो, त्यही गिफ्ट चाहिँ छ भने। अनि होइन क्या तपाईँलाई एकजना शेर्पिनी दिदीले तपाईँलाई गिफ्ट पठाइदिनु भएको छ नि भन्नुभयो। अनि कसले भन्नु तपाईँलाई, अनि क्लिक धरानमा गएर हेर्नु न।
अनि मैले त्यहाँ गरेर हेरेपछि चाहिँ मेरो म त बिहान उठ्ने सब
थाहा पाएँ। बिरामी चाहिँ खोकी लागिरहेछ होइन।
र अब भरे चाहिँ छिट्टै नै मेरो गिफ्ट चाहिँ मेरो हातमा आउनेछ र म तपाईँहरू सामु पनि म तपाईँहरूकै सामु मैले त्यो गिफ्ट चाहिँ खोल्नेछु, देखाउनेछु।
ओहो, अनबक्स गरेर चाहिँ होइन पुरा टिकटक लाइफमा हो भरे वेटिङ गर्नु पर्यो हाम्रो त्यसो दर्शक महानुभावहरूले।
कति धेरैजनाले हिजोदेखि वेटिङ गर्नुभएको छ, तर बट मैले गिफ्ट हातमा ल्याउन नसकेको हुनाले चाहिँ मैले उहाँहरूलाई चाहिँ अब होइन केही समय पर्खिनुहोस्, म तपाईँहरूलाई मलाई माया गरेर पठाइदिनु भएको चिन्ह म तपाईँहरूलाई देखाउँछु भनेर। तर मलाई चाहिँ उहाँ दिदीसँग चाहिँ एकपल्ट भेट्न मन लागेको छ, किनकि उहाँ बिरामी हुनुहुँदो रहेछ होइन।
के भन्न चाहनुहुन्छ त उहाँलाई? हजुर, हो
उहाँ त्यस्तो बिरामी अवस्थामा पनि हामीलाई सहयोग गर्नु भनेको सानोतिनो कुरा होइन र उहाँ त्यस्तो बिरामी भएको अवस्थामा पनि अब मेरो नामको गिफ्ट पठाउन होइन, उहाँले चाहिँ त्यस्तो बिरामी हुँदा पनि उहाँले चाहिँ मेरो नाम याद गर्नुभएको रहेछ र उहाँलाई चाहिने बेलामा मलाई सहयोग गर्नुभएको छ। र म चाहिँ दिदीलाई एकपल्ट भेटेर चाहिँ होइन उहाँलाई एकपल्ट भेट्न चाहिँ धेरै नै रहर भयो होइन।
त्यही त, अब यति धेरै श्रमदाता
र मैले हिजो घरमा पनि कुरा गरेँ कि मलाई त्यो दिदीलाई भेट्न मन लागेको छ भनेको छु र मलाई भरे त्यो दिदीसँग कन्ट्याक्ट भरे पर्छ दाइले गरिदिँदै हुनुहुन्छ है।
आउँदैछु आउँदैछु,
र मलाई चाहिँ त्यो दिदीसँग एकपल्ट नभेटे पनि थोरै कुरा गर्न र त्यो पनि भरे छिटै पुरा हुँदैछ।
कुराकानी चाहिँ गर्नु मन छ। त्यही त, यस्तो मान्छे बन्नुभयो कि होइन, खोकी लागिरहेछ होइन, तर पनि म सोध्नु पर्ने कुराहरू धेरै छन्।
हजुर।
तपाईँ उहाँको नजरमा पर्नु सफल हुनुभयो, किनभने जस्तो तस्तो मान्छे पर्दैन, जो भाग्यमानी हुन्छ, जो होइन इमान्दारिता हुन्छ होइन।
सायद मैले भाग्य नै लिएर जन्मेको रहेछु कि यो देशमा चाहिँ होइन, मैले यो देशको लागि केही गर्छु भनेर चाहिँ होइन, मैले असल नेतृत्व गर्ने मान्छेको पछि पछि लाग्ने एउटा सुनौलो अवसर पाएको छु।
ओहो हजुर, आउँदैछु आउँदैछु आउँदैछु, ल ल ल,
रेनकोट कसको हुन् नि?
हस्, धन्यवाद।
हुन्छ, Thank you मुना बहिनी। ए अब फेरि पनि हामी भेट्दै गर्छौँ होइन, सधैँ अब भेटिहाल्छौँ होइन।
हुन्छ, मिलेछ भने भरे त्यहाँ ग्रिन टीमा म ओपन गर्नेछु नि।
ल ल, ओपन गर्नुपर्छ है।
हस्।
र मलाई चाहिँ गिफ्ट आएको छ र यसरी चाहिँ यहाँ खाजाहरू खाँदै हुनुहुन्छ र मेरो सब पनि खाजा खान आइपुग्नु भएछ। ल आज चाहिँ हाम्रो कमला नानाले बनाएको हातबाट बनाएको खाजा मेरो साहब यसरी खाँदै हुनुहुन्छ पानीमा भिजेर आएर। सबैजना चाहिँ खाजा खाँदै हुनुहुन्छ। हाम्रो नाना वाउ कस्तो मिठो हो यो पनि, तल पनि अब भाँडामा पनि खाँदै।
कस्तो मिठो बहिनी, तपाईँ पनि खानु ल। मलाई उता सरले दिनुभएको खानु भनेर दिनुभएको, खन्याएर राखेँ।
ए ए हजुर, ए हजुर हजुर, ल नानाहरू खाँदै हुनुहुन्छ, नाना पनि खाँदै हुनुहुन्छ।
हजुर
हाम्रो तिनजनाको दोस्ती चाहिँ एकदम राम्रो छ, खुसी लाग्छ।
हजुर, हुनु पर्यो नि होइन, छुट्नु हुँदैन, राम्रोमा साथ दियादी गर्ने हो होइन।
हो नि, छुट्नु हुँदैन होइन, एक अर्काले होइन।
हाम्रो गल्ती अरे एक आपसमा गल्ती अरे यो गर्नु हुँदैन भन्ने टिम हुनु पर्यो नि त।
हजुर हुनु पर्यो नि त, यतिको त होइन, भएन भने त होइन।
यो गर्नु हुँदैन, यो गर्नु मिल्छ भन्ने खालको टिम हुनु पर्यो।
टिम राम्रो छ, राम्रो छ, खुसी लाग्छ।
हुन्छ भाइ।
ल हुन्छ, यसरी चाहिँ सबैजना खाजा खाँदै हुनुहुन्छ। हजुर म नखाने,
खाने
अहिले गइरहेछ, अहिले के अरे सर्दो र खर्दोको गइरहेछ।
होइन, राजमा किन नखाने?
पेट दुख्यो होइन, केही खाएको छैन, खानु त।
टन्को भएर आयो, तातो खानुपर्छ नि, सुकुटी भएर सुकुटी माछा।
ल खाजा नाना, आजको खाजा मिठो छ नि, तातो तातो भिजेकोमा होइन।
एकदम यो खाजा पकाउने खाजा ल्याउनु हुने दिदीहरू नै धेरै ब्युटिफुल हुनुहुन्छ।
हजुर ब्युटिफुल, हो
ब्युटिफुल होइन, ब्युटिफुल मान्छेले पकाएको खानु त्यसै पनि एकदम
स्विट स्विट, ल ल हुन्छ, thank you.
नाइस, भेरी नाइस।
र यसरी यहाँ खाजा बाँड्दै हुनुहुन्छ, किनभने आज चाहिँ म हतारमा छु कि अघि जानुपर्ने होइन, त्यही भएर म खाजा खानु आज भ्याइनँ, खाजा खानु भ्याइनँ, म अब हिँडेँ होइन।
खानुहुन्न दुईटा माथि
अचार चाहिँ कस्तो मिठो खाम खाम लागेको थियो होइन। ल ल खाजा खाँदै हुनुहुन्छ।
मलाई उयो दिनु, म चाहिँ खान्छु। हजुर मलाई दुईटा माथि लगिदिनु काट्दिनु भाइ तपाईँले
ल है ल है ल है।
थोरै म अलिकति लगाइदिन्छ न, थोरै मात्रै, थोरै थोरै झोल झोल थोरै,
रेणु बहिनीलाई र उयो उसलाई पो
झोल दिनुपर्छ भाइले खानुहुन्छ सक्छ मान्छे त सक्छ, दिनु नि दुई तिन
म झोल मात्रै खान्छु। म
प्रसाद दाइ, आजको खाना हाम्रो कमला नाना लिनु भएको छ, खाजा कस्तो छ आज?
हाम्रो अग्रज नानाको लिएको खाजा खाना त ऊ भन्नै सकिँदैन नि।
हजुर
होटेलको मिठो चाहिँ हामीले पकाएको
84 व्यञ्जन हो
होटेलमा पकाएको खाना मिठो कि
होटेलको राम्रो के राम्रो
यो त, अर्ग्यानिक हो नि।
नानाले पकाउनु भयो?
हेर्नु नि राजमा, हेर्नु त है, राजमा दाल।
अर्ग्यानिक जस्तो सुकै होटेलको राम्रो भए पनि होइन, अर्ग्यानिक नै मिठो हुन्छ होइन नाना?
घरमा बनाएको सफा हुन्छ।
अरे उसमा त ज्यादा अर्जिना वा के के हालेको हुन्छ कि होटलमा त,
सफा हेल्दी,
यहाँ त एकदम, यहाँ त अदुवा लसुन अनि घाँटी दुखेको सबै निको हुन्छ।
यो त अर्ग्यानिक हो कि
बिरामी पनि निको हुन्छ नाना।
ए हो त, हो त, जिरा मसलाहरूले।
जरा मसला हालेको छ नि, जति खायो त्यति खाउँ लाग्ने।
ल ओहो ल प्रसाद दाइ खाँदै हुनुहुन्छ भने हाम्रो श्रमदाता दाजुहरू यसरी बसेर खाँदै हुनुहुन्छ। ल ठिक छ?
बनिस तपाईँ पनि खानु है, खानु न, खानु भएको छ होइन, त्योहरू खाजा पो छ है।
ल ल,
टाढासम्म गएर बजारको गाडी
ओहो मिठो छ है आज भेज।
हो त, खानु नि त।
हामीलाई त मिठो हुन्छ नि है जे पनि। लास्टमा नाना खाँदै हुनुहुन्छ हामी भेजलाई चाहिँ। र यसै गरी प्रसाद दाईहरू हुनुहुन्छ यता आराधना, यतापट्टि मिर्चाहरू बसेर यहाँ ज्ञान जय कहाँ जानुभयो साँच्ची?
लाई धन्यवाद छ है सबैजनाको।
र आज वर्षा भएको थियो, वर्षा पुरै भिज्नु भएको
ताली बजाऊ भनौँ भने हुँदैन होला, च्याको बजाऊ।
भिजेर पनि उहाँ आज श्रमदान भिजेर पनि गर्नुभएको देखिन्छ।
धन्यवाद।
यसमा पुरै भिजेरै पनि आज
यो भिज्नु त हाम्रो के हो।
खानु खानु भाउजू दिनु है छ। अब यो किन उभारेर लानु?
पानीले welcome गरेको नि सर।
सबैलाई खानु है, सबैजना। तपाईँ पनि खानु। हाम्रो यहाँ वरिपरि काम गर्नेहरू सबै आउँदा हुन्छ नि। ए ऊ रोशन भाइहरू खै
बोलाउनुहोस् न
उसलाई बोलाउनु नि, उसले हाल्नु। यता आउनु न तपाईँ,
बुहारी नानी,
बुहारी नानी दुलै यता आउनु।
बुहारी नानी। आज मासु छैन हौ, आज मासु छैन यो।
अहिले त्यो धन्दा गर्ने तपाईँको बाइक र गाडी हेर्दै माथि बसिरहेको थियो कि म त मुनि नै कार्यक्रम होला भनेर त्यो अघि त्यो
के त तपाईँले हो?
यहाँ त
ए म एक चम्ची खान्छु, ए एक चम्ची मात्रै खान्छु, त्यसपछि म आज म नखाने होइन, त्यो तपाईँको त्यो जुठा हुन्छ क्या, म एक चम्ची मात्रै।
हेलो, तिमीहरू तिनजना यता आऊ।
के?
खानुभयो खानुभयो।
पानी।
होइन सारेको।